एउटा कृपा बन्छ। त्यसैले आज हाम्रो पतिको विरुद्धमा हजुरले क्रोध गर्नुभयो, यो त एउटा अनुग्रह हो हाम्रो निमित्त। भगवानले सोध्नु भएछ पत्नीहरूलाई, नाग पत्नीहरूलाई, हे देवी हो, तिमीहरूको स्वामीको सारा शिर आज मैले विदीर्ण गराइदिएको छु, तर पनि आज तिमीहरू यो आज मेरो क्रोधमा पनि मेरो कृपा देखिरहेका छौ, आखिर मैले कृपा कसरी गरेको छु त? नाग पत्नीहरू हात जोडेर भन्छन्, हे कृष्ण, जुन हजुरले आज कृपा गर्नुभएको छ नि प्रभु, हजुरको चरण रज जो ब्रह्माजीले प्राप्त गर्न सक्नुहुन्न, जुन भगवान शिवले, जुन माता लक्ष्मीले पनि आफ्नो शिरद्वारा प्राप्त गर्न सक्नुहुन्न आफ्नो हजुरको चरण रज, त्यो चरण रज आज हाम्रो पतिले यो सरोवरमा हजुर आउनुभयो, जहाँ यो रथमा हाम्रो पतिले प्रभु यो हजुरको कृपा होइन भने अरू के हो? भगवान पनि मुस्कुराउनु भएछ। प्रभुले सोध्नुभयो, हे नागपत्नी हो, हे देवी हो, वास्तवमा तिमीहरू मबाट के चाहन्छौ, के वरदान देऊ तिमीहरूलाई? नागपत्नीहरू भगवानसँग माग्छन्, न नागपृष्ठं न च सार्वभौमं न पारमेष्ठं न रसाधिपत्यं न योगसिद्धिं र पुनर्भवं वा वाञ्छन्ति यत पादरज प्रपन्ना। हे प्रभु, न नाकपृष्ठं न च पारमेष्ठ्यं, हामीलाई त्यो स्वर्गको राज्य पनि चाहिँदैन, हामीलाई परमेष्ठी पद पनि चाहिँदैन, हामीलाई मोक्ष पनि चाहिँदैन। यहाँसम्म कि मोक्ष पनि हामीलाई नदिनुहोस्, कुनै योगको सिद्धि पनि हामीलाई नदिनुहोस्, हामी त केवल एउटै कुरा चाहन्छौँ, वाञ्छन्ति यत पादरज प्रपन्ना, हजुरको चरणको रज हामीलाई दिनुहोस् प्रभु, यसैमा हामी धन्य छौँ। नाग पत्नीहरूको जुन वरदान भगवानले आज विचार गर्नुभयो, आफ्नो चरणको रज, भगवान त स्वयं यहाँ पानीभित्र हुनुहुन्छ नि, भगवानले चरण रज दिन के गर्नु पर्यो भन्दा कालिय नागबाट छुटेर आउनु पर्यो अनि बाहिर आएर चरण रज दिनु पर्यो। यानि कि देवीहरू भन्न चाहन्छन् आज कालिय नागलाई छोडिदिनुहोस् प्रभु। र स्पष्ट शब्दमा पनि भगवानसँग भनेथिए, पति प्राण प्रदीयताम, प्रभु पतिको प्राणलाई छोडिदिनुहोस् हजुरले, यदि हाम्रो पतिलाई उद्धार गर्नुभयो हजुरले, यदि वध गर्नुभयो भने त हामी विधवा हुनेछौँ समस्त नारीहरू। भगवानले यस प्रकारको नाग पत्नीहरूको स्तुतिलाई यहाँ देख्नुभयो सज्जन, र तुरुन्त सबैलाई अभयदान दिनुभयो। कालिया नागले पनि भगवानको शरण लियो, तर भगवानसँग भन्न लाग्यो, प्रभु चाहे जे होस् तर यहाँ मेरो चाहिँ कुनै प्रकारको गल्ती छैन। वयं फलः समुत्पत्त्या तामसा दीर्घमन्यवः स्वभावो दुस्त्यजो नाथ लोकानां यत सद्ग्रह। हेर्नुहोस् कृष्ण, तर मेरो गल्ती चाहिँ यहाँ कुनै पनि छैन। भगवानले भन्नुभयो देवीहरूलाई, हे देवी हो, तिमीहरू चाहन्छौ पतिलाई प्राण रक्षा गर्न, तर तिमीहरूको पतिको त अझै पनि अभिमान गएको छैन। कालियाले भने, भगवान एउटा प्रश्न गर्न चाहन्छु हजुरसँग, यो सारा सृष्टि संसारको कसले गरेको हो? भगवानले भन्नुभयो, सृष्टिकर्ता म हुँ, मैले गरेको हो सृष्टि। त्यसो भए प्रभु यो सृष्टिमा यो सर्पको सृष्टि चाहिँ कसले गर्यो? भगवानले भन्नुभयो, त्यो सृष्टि पनि मैले गरेको हो। पुनः कालियाले प्रश्न गर्यो, त्यसो भए सर्पमा अत्यन्तै क्रोध भरिदिने काम अनि विष भरिदिने काम कसले गरेको हो? भगवानले भन्नुभयो, त्यो पनि मैले गरेको हो। वाह प्रभु, हजुरको लीला, तपाईँको संसारको सृष्टि पनि हजुरको, त्यसमा सर्प जातिको सृष्टि पनि हजुरले गर्नुभयो, सर्पमा अत्यन्तै नराम्रो क्रोधित स्वभाव पनि हजुरले दिनुभयो भने गल्ती चाहिँ के छ प्रभु मेरो? चाहे जे होस् भगवान, आज हजुरको शरणमा छु म, अनुग्रहम निग्रहम वा मन्यसे तद विधेहिनः, चाहे म माथि अनुग्रह गर्नुहोस् चाहे दण्ड दिनुहोस्, हजुरको म शरणमा छु। यसरी आज भगवानको शरण लिने काम यहाँ कालियाले गरे। भगवानले भन्नुभयो, ठिकै छ, तिमीले यो कुरा त गर्यौ, तर यहाँ आएर तिमी किन बसेका थियौ त? हेर त, तिम्रो कारणले हजारौं गौहरू पनि मृत भए, कति पक्षीहरू मर्यो होला, तिमीले विषलाई पानीलाई आज विषैलो बनाइदेऊ। त्यसै कारण नात्र स्थेयं त्वया सर्प समुद्रम याहि माचिरम, तिमी आफ्नो पुरानो स्थानमा तुरन्त यहाँबाट प्रस्थान गर, रमणक द्वीप हो तिम्रो स्थान त, त्यहाँ तिमी जाने काम गर। भगवानले आज्ञा दिनुभयो सज्जन। तर कालियाले हात जोडे, यहाँबाट कसरी जान सक्छु प्रभु? त्यहाँ म कदापि जान सक्दिनँ, कारण हजुरको वाहन गरुडले मलाई त्यहाँ भक्षण गर्ने गर्छ। कसरी? भगवानले सोध्नुभयो। यिनले सारा समस्त कथा बताए। प्रभु, हामी बस्ने गर्थ्यौँ सर्पजातिहरू, गरुडले हाम्रो जसुकैको घरमा बसेर पनि हामीलाई खाने गर्थे। एकपटक हामी सर्पजातिहरूले नियम बनायौँ कि प्रत्येक मास मासमा पूर्णिमाको दिन हामी प्रत्येक सर्पको परिवारबाट गएर एउटा बलिको रूपमा अब उनको गरुडको हामी बलि भएर चढ्नेछौँ। यसरी जुन नियम लगाइएको थियो, जुन मेरो पालो आएको थियो, म चढ्न मान्न त्यस समयमा मेरो युद्ध भयो। अन्त्यमा गरुडसँग युद्ध भएपछि म भाग्न त्यहाँबाट बाध्य भएँ र यहाँ आएर बसेको छु। यहाँ सौभरी ऋषिको श्राप छ गरुडलाई, त्यसै कारण यहाँ उनी आउन सक्दैनन्। अतः म पुनः त्यस स्थानमा गएँ भने गरुडसँग मेरो युद्ध हुनेछ। भगवानले भन्नुभयो, अब कदापि तिमीलाई गरुडले केही पनि गर्ने छैन, कारण मैले आफ्ना पाद रजहरू चरणका चिन्हहरू तिम्रो शिरमा राखिदिएको छु। त्यसै कारणले गरुडबाट कुनै पनि प्रकारको तिमीलाई भय हुने छैन, यहाँबाट जाने काम गर तिमी। यसरी भगवानले आज्ञा दिनुभयो र यहाँबाट कालिया नाग पनि आफ्ना सपरिवारको साथमा सज्जन रमणक द्वीपमा प्रस्थान गरे। र त्यस दिन जुन रात्रिको समय भएको थियो, समस्त गोकुलवासीहरू, वृन्दावनवासीहरू, प्रभुका सुहृदहरू त्यसै स्थानमा शयन गरे। सबैजना नदीको तटमा शयन गरेका थिए। रात्रिको समयमा अचानक आगलागी हुन लाग्यो। यद्यपि प्रभुको यो स्वयं इच्छा पनि थियो कि समस्त दूषित भएका ती वट वृक्षहरूलाई, झारपातलाई प्रभुले जलाउनु थियो। प्रभुको इच्छा अनुसार राति चारैतिर जब आगो लागिरहेको थियो, ब्रजवासीहरूले करुण चित्कार गरे, कृष्ण, चारैतिरबाट दावानलले हामीलाई आक्रमण गरेको छ, हामीलाई बचाऊ, हामीलाई बचाऊ। अन्त्यमा भगवानले समस्त अग्निलाई पान गर्नुभयो। तमग्निम पिबत्तीव्रम मनन्तो नन्त शक्ति दृके, अनन्त शक्तिवाला भगवानले यसरी दावानलको पान गरेर समस्त गोकुलवासीहरूको रक्षा गर्नुभयो सज्जन। र यहाँसम्मका प्रसङ्गहरू हामीले पनि यथामति चर्चा गर्ने मौका आज पायौँ। र भोलिका प्रसङ्गमा भगवानले पुनः अन्य दुष्टहरूलाई उद्धार गर्नुभएका प्रसङ्ग लिएर हामी अवश्य नै उपस्थित हुने वाचा गर्दै र आज यिनै कथाहरू हामीले यथामति विस्तार गर्यौँ र यिनै दुई शब्दहरू उनी परब्रह्म परमात्माका शरणमा अर्पित गर्दै वाणीलाई यही विश्राम। भक्तवत्सल भगवानको
जय।